नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। अब असार मसान्त नजिकिएसँगै तपाईले मेरो सेयर लगइन गर्दा एकाउन्ट रिन्यू गर्नुहोस् भनेर यस्तो खालको नोटिफिकेसन आएको होला। पुरानोलाई त थाहा छँदैछ, तपाई नयाँ हुनुहुन्छ भने यो के हो र कसरी गर्ने थाहा नहुन सक्छ। त्यसकारण आज मैले मेरो सेयर र डिम्याट कसरी रिन्यू गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। डिम्याट र मेरो सेयर दुई फरक सिस्टम हो। त्यसकारण डिम्याट खाता जहिले खोल्नु भएको भए पनि असार मसान्तमा म्याद सकिन्छ। मेरो सेयर भने तपाईले कहिले खाता खोल्नु भएको छ त्यस मितिदेखि एक वर्षमा मात्र म्याद सकिन्छ, अथवा तपाई दुईवटैलाई एकै पटक रिन्यू पनि गर्न सक्नुहुनेछ। यदि डिम्याट र मेरो सेयर रिन्यू गरिएन भने तपाईले आइपिओ भर्न पनि मिल्दैन, तपाईको खाता फ्रिज हुन्छ। रिन्यू गर्नको लागि तपाईले डिम्याट खाता खोल्नु भएको ब्याङ्कमा गएर पनि गर्न सक्नुहुनेछ भने घरमै बसेर मोबाइलबाट पनि रिन्यू गर्न सक्नुहुनेछ। आज म अनलाइन कसरी रिन्यू गर्ने भन्ने बारेमा जानकारी दिनेछु। अनलाइन रिन्यू गर्नको लागि पहिला मेरो सेयर लगइन गर्नुहोस्। यसरी लगइन गरिसकेपछि यहाँ नोटिफिकेसन पनि देख्न सक्नुहुनेछ। मेरो सेयर डिम्याट रिन्यू गर्नुहोस् भनेर नोटिफिकेसन पनि आउँछ भने अहिले धेरैजसो डिपीहरूले लाइफ टाइम रिन्यूको लागि पनि एलर्टहरू राखेका छन्। जस्तै यहाँ देख्न सक्नुहुनेछ, ग्लोबल आइएमई ब्याङ्कले 2000मा लाइफ टाइम मेरो सेयर र डिम्याट रिन्यू गर्नको लागि अलर्टहरू राखेको छ। यस्तै अन्य डिपीहरूले पनि यस्तो खालको सुविधा दिएको छ। यो सुविधा लिनुभएको छ भने डिम्याट रिन्यू गर्नुपर्ने झन्झट पनि हुँदैन, अटोमेटिक रिन्यू भइहाल्छ। हरेक वर्ष रिन्यू गर्नको लागि सम्झनु पनि परेन। यदि तपाईँ लाइफ टाइम रिन्यू नगरी वार्षिक रिन्यू गर्न चाहनुहुन्छ भने दायाँतर्फ रहेको प्रोफाइलमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँको पर्सनल इन्फर्मेसन देखाउँछ। त्योभन्दा केही तल एकाउन्ट इन्फर्मेसन देख्न सक्नुहुनेछ। त्यहीँनिर रिन्यू एकाउन्ट पनि देख्न सक्नुहुनेछ, त्यसलाई क्लिक गर्नुहोस्। त्यस पछाडि यस्तो खालको फिचर खुल्छ। यहाँ तपाईँले चारवटा अनलाइन वालेट मार्फत पेमेन्ट गर्न सक्नुहुनेछ। यसमध्ये तपाईँसित जुन वालेट छ त्यसलाई क्लिक गर्न सक्नुहुनेछ। उदाहरणको लागि मैले ई सेवा मार्फत पेमेन्ट गर्नेछु। ई सेवा क्लिक गरेपछि यस्तो फिचर खुल्नेछ। यहाँ अब तपाईँले मेरो सेयर वा डिम्याट मध्ये कुनै एकको पनि रिन्यू गर्न सक्नुहुनेछ भने डिम्याट र मेरो सेयर दुवैको एकैपटक पनि रिन्यू गर्न सक्नुहुनेछ। यीमध्ये एकलाई क्लिक गर्नुहोस् र तल कति वर्षको लागि रिन्यू गर्ने हो त्यो पनि देखाउनेछ। यदि तपाईँ एक वर्षभन्दा बढीको लागि रिन्यू गर्न चाहनुहुन्छ भने त्यही अनुसार रकम बढ्दै जानेछ। त्योभन्दा तल तपाईँले तिर्नुपर्ने रकम देख्न सक्नुहुनेछ र अन्त्यमा प्रोसिड भन्ने देख्न सक्नुहुनेछ। त्यसलाई क्लिक गर्नुभयो भने तपाईँको वालेटको आइडी र पासवर्ड माग्छ। मैले यहाँ मेरो इसेवा आइडीको पासवर्ड राखेपछि पेमेन्ट अप्सन आउँछ। मैले पेमेन्ट प्रोसिड गरेपछि इसेवाको ओटिपी आउँछ। त्यो ओटिपी राखेपछि पेमेन्ट सक्सेसफुल भनेर यस्तो खालको पेमेन्ट स्लिप देख्न सक्नुहुनेछ। यहाँ तपाईँले कति अवधिको लागि रिन्यू गर्नुभएको थप अवधि अब ढुक्कले डिम्याट मेरो सेयर प्रयोग गर्न सक्नुहुनेछ। यसरी समयमै तपाईँले पनि घरमै बसेर मेरो सेयर र डिम्याट रिन्यू गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।